यो दृश्य हो कामको सिलसिलामा भारत जाने बेरोजगारहरूको। भारत जान धनगढी बसपार्क होटलमा कोही टिकट लिन हतारमा त छन् त कोही गौरीफन्टा नाकामा लामबद्ध लाइनमा उभिएका छन्। दशैं नसकिँदै तिहार आउन दुई साता मात्रै बाँकी रहँदा भारत जानु उनीहरूको रहर त थिएन, तर दुई चार पैसा कमाउन र लालन पालनकै लागि भारत जानु परेको बाध्यता उनीहरूको छ। कोरोनाका कारण स्वदेश भित्रिएका सुदूरपश्चिमेलीहरू निधारमा लगाएको रातो टीका नपुज्दै अहिले भारत पस्न बाध्य भएका हुन्। भारत जान धनगढी बसपार्कमा टिकट काट्न आएका लम्की खक्रौलाका भीमबहादुर कार्कीले परिवारमा लाउन खानकै समस्याले भारत जानु परेको गुनासो गरे।
समस्या चाहिँ अब यस्तै त हो न, घरमा अब लाउन खानालाई कमी हुन्छ, अब जान परिवार अनि ठुलो भएको कारणले अब घरमा बसेर केही फाइदा छैन अहिले लकडाउनमा। त्यही हिसाबले अब कमाउन जान लागेको हुन, नगएपछि घरमा खाने उ गर्ने केही छैन होइन। अब दसैँ तिहार अब आउनु त आयो, दसैँ मानियो, अब तिहार आउँदैछ, बसेर तिहारमा पनि केही नहुने खर्च पानी चाहियो भन्न, त्यही हिसाबले त्यत्तिको अब हिँड्न लाग्छ भन्न। घरतिर खालि दस्तुर जग्गा लिएर मात्रै घर बनाएको छु, मिनी घर लगाएको छु, त्यहाँभन्दा अन्यथा अरू केही छैन। सरकारले दिएपछि ठिकै छ, नदिए अब आफै कमाउने, आफै अब आफ्नो गुजारा गर्ने, त्यही हिसाबमा छु भन्न। सरकारले दिदिए त झनै राम्रो छ भन्न।
कैलालीका भीमबहादुर कार्की एक प्रतिनिधि पात्र हुन्। उनी जस्ता हजारौं नेपालीहरू अहिले सुदूरपश्चिमका विभिन्न नाका प्रयोग गरी भारत जान बाध्य बनेका छन्। अहिले गौरीफन्टा नाकामा भारत जाने नेपालीहरूको संख्या बढेको छ। भारतका विभिन्न स्थानमा काम गर्नका लागि युवा, वयस्क, महिलादेखि वृद्ध उमेरसम्मका नागरिकहरू गौरीफन्टा नाकामा भेटिन्छन्। स्वदेशमा रोजगार गर्ने वातावरण नभएपछि कामका लागि पुनः भारत जानु परेको उनीहरूले बताए।
आएको हजुरको चैत 4 गते घर पुगेको हुँ म। चैत 4 गते घर पुगिसकेपछि अहिलेसम्म उहाँको कमाइ जति खाइकन खतम भइसक्यो। हेर्नु अब भएपछि अब के गर्ने, जानु त बाध्यता छ, अब भोको मर्नु छैन। छोरी छ, छोरा छन्, नाति नातिना छन्, चारवटी तिनवटा नातिनी, दुईवटा छोरा, एउटा छोरी, तिनटी नातिनी, एउटा नाति, चारवटा छन्। अब यसको लागि त अब के गर्ने त, अब रोटी रोजी नेपालमा छैन। हेर्नु अब जानु भने त बाध्यता छ, एउटा खुसीले होइन, एउटा खुसीले होइन, बाध्यताले हो जानुपर्ने। अब के गर्ने, गाउँघर बनायो त गाउँघर यो कसैले कर्फ्यू पनि लगाउँदैन, कसैले धम्की पनि दिँदैन, केही दिँदैन। अब विदेश जाँदाखेरि त कसैले धम्की पनि दिन्छ, केही गर्छ, अब के गर्ने, मजबुरीमा गर्नै पर्ने हुन्छ।
नराम्रो त लाग्छ होइन, अब बच्चाहरू आउँछन्, अब पनि नराम्रैले अब बच्चाहरूलाई पनि नराम्रो लाग्छ। अब यसैले जान लागेको छ, दुःख त लाग्दै हो आफ्नो गाउँ छाडेर जानलाई। अब आफ्नो गाउँमा गुजारा हुँदैन, जानु त पर्ने बाध्यता हुन्छ। अब नगएर बाध्यतै भयो, जानुपर्ने कर्तव्य हुन लाग्यो। बच्चा आउँछन्, अब आफूले जाने पर्ने बाध्यता हुन्छ।
बाध्यता हुनाले जान लाग्यो। अहिले 2-3 महिना भयो छुट्टीमा आएको हो। 1 महिना छुट्टी लिएको हो, 2 महिना बढी भइहाल्यो, लेट भइहाल्यो, पैसा पनि थिएन, लकडाउन लाग्यो, त्यो हुनाले रोकिएको हुनाले अहिले खुलेको हुनाले जान लाग्यो। अहिले आउजाउ हुन लाग्यो भनेर जान लागेको।
कोरोनाको प्रभावपछि रोजगारी गुमेका लाखौं सुदूरपश्चिमेलीहरू घर फर्केका थिए। त्यस्तै केही दिन अगाडिसम्म दशैं मनाउनका लागि स्वदेश फर्किनेको संख्या पनि बढेको थियो, तर अहिले त्यही संख्या भारत गइरहेको छ। देशमा तीन तहको सरकार भए पनि आम सर्वसाधारणको समस्या कसैले पनि नबुझेको प्रतिक्रिया भारत जानेहरूले बताएका छन्। बेरोजगारीका लागि सरकारले केही गर्न नसकेको उनीहरूले बताए।
पारिवारिक समस्या हो सर, के गर्ने अब घरमा नि सबै प्रकारको समस्याहरू हेर्नु पर्यो। घरको जेठो छोरा भएको हुनाले पनि अब गएँ भने 2-4 दिनमा केही पैसा पठाउन सक्छु कि, मैले नमनाएर के हुन्छ, घरको आमा बुवा दाइ भाउजू दिदी बहिनीहरूले त अलिकति केही रमाइलो गरून्, मैले 2-4 हजार पठाउँदैमा उनीहरूको तिहार रमाइलो हुन्छ भनेर भनेपछि मैले एउटा तिहार नमनाउँदैमा के फरक पर्छ र, त्यो सोचेर मात्रै जानु लाग्यो सर। मातृभूमिको माया त कसलाई लाग्दैन र, के गर्नु सर, अब बाध्यता छ। नेपालमा बसेर कुनै रोजगार गर्न सकिँदैन, जे पनि गऱ्यो कम्पिटिसनै कम्पिटिसन छ होइन, कम्पिटिसनमा लड्न त सबैले कहाँ सक्छ र। अब परदेशमा गएर त्यो 2-4 हजार कमाएर घर पठाउन पाए आफ्नो आमा बुवालाई खुसी दिन त सकेला नि केही पर्सेन्ट।
पहिले फँसेको हुनाले यहाँ 8-10 महिना घरमा भइहाल्यो। घरमा तङ्ग के खाउँ के लाउँ भन्ने स्थितिमा नि आयो नि हजुरको, त्यो पनि चाहियो। समस्या यस्तो हजुर, अब इन्डिया गएर कमाएर खान्थेँ होइन, अहिले इन्डिया रोकियो, लकडाउनको फसेँ आमा 8-10 महिना, अब त्यो त तङ्गै भयो।
अहिले त्यहाँ यो हरियाणा।
म अहिले बाजीरातदेखि अब दिल्ली जाँदैछु। नोकरी नभएर काम छैन होइन, बसिरहेको छु। बेरोजगारी मान्छेले अब त्यही नोकरी गरेर खाने हो, त्यसै नोकरी नछुटोस्। सरकारले के गर्छ?
सर के दिन्छ सर सरकारले?
म आफैमाथि कमी छ, म आफू नपढेको मान्छे सरकारले के भन्ने? अनपढ मान्छेले के गर्नु? डन्डा मार्ने त गएर अरू त कामै छैन।
तर योजना सोजना आयो भने उयो नेताको हातमा आउँछ होइन, अब नेताहरूले खाइदिन्छ सालाहरू, अब के गर्ने यस्तै हो।
जस्तै यही पुल पँदाला यस्तामा पनि फेरि पैसाहरू दिँदैन टाइमसँग।
दिइहाल्यो। अब बेङ्गलोरबाट आयो, 4 महिना भयो, 4-5 महिना भइसक्यो। अब लकडाउनको कारणले बेङ्गलोर आयो, अहिले घर आयो होइन। अब घरमा अब पैसा पनि अब कहाँबाट आउँथ्यो र, बेङ्गलोरमा कमाएर खानुपर्ने हामीले त होइन।
तर सुदूरपश्चिम प्रदेश सरकारले कोरोनाका कारण स्वदेश भित्रिएका र बेरोजगारलाई स्वदेशमा नै व्यवस्थापन गर्ने गरी नीति तथा बजेटमा प्रशस्त योजना समेटेको बताएको छ। बेरोजगारहरूलाई रोजगारी सिर्जना गर्ने, अनुदान दिने कुरा, आफै उद्यमी हुन चाहने र ऋण तथा सहुलियतको व्यवस्था लगायत विकास निर्माण क्षेत्रमा लगाइने प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले बताएका छन्। यी विषयहरू बजेटमा राखेको र यसलाई विधि बनाएर यसै वर्ष धेरैजनालाई रोजगारी दिने कुरा मुख्यमन्त्री त्रिलोचन भट्टले बताइरहेका छन्।
विदेशबाट आएका जुन हाम्रा दाजुभाइहरू छन् जो कोरोनाको कारणले अरू देशहरूमा श्रम गरिरहेका थिए, कोरोनाको कारणले फिर्ता हुनुपर्ने जो स्थिति बनेको छ र अब एउटा हाम्रो लागि चुनौतीको विषय पनि छ र एउटा सम्भावनाको विषय पनि के देखिन्छ भने अब आएका जो हाम्रा दाजुभाइहरूलाई छन् उनीहरूलाई यहीँ नै हामीले कसरी व्यवस्थापन गर्ने र त्यसको लागि प्रदेश सरकारले नीति तथा कार्यक्रम र बजेटमा हामीले प्रशस्त योजनाहरू अगाडि सारेका छौँ। चाहे त्यो अनुदान दिएर सहयोग गर्ने कुरा होस्, चाहे त्यो हामीले रोजगारी दिएर सहयोग गर्ने कुरा होस्, चाहे त्यो आफै कसैले कुनै व्यवसाय गर्न चाहने व्यक्ति छ भने त्यसलाई एकदम न्यून ब्याजमा सहज तरिकाले सरकारको तर्फबाट ऋण उपलब्ध गराएर सहयोग गर्ने कुरा होस्, चाहे त्यो हाम्रा कुनै पनि ग्रामीण क्षेत्रमा अथवा सबै सेक्टरमा जुन विकास निर्माणहरू अगाडि बढेका छन् त्यो विकास निर्माणसँग श्रमलाई जोडेर सहयोग गर्ने कुरा होस्, यी सबै कुराहरू हामीले हाम्रो बजेटमा राखेका छौँ र अब हामी छिट्टै त्यसको विधि बनाउने तयारी, विधि हाम्रो सबै सम्बन्धित मन्त्रालयहरू त्यसको नीति विधि बनाइराख्नु भएको छ र त्यो छिट्टै नै हामी लागू गर्छौँ र सबैलाई कोही कृषिमा जोड्न चाहन्छ, कोही रोजगारीमा जोड्न चाहन्छ, कोही पर्यटनमा जोड्न चाहन्छ, कोही व्यावसायिकमा जोड्न चाहन्छ, यस्ता मान्छेहरूको एउटा छनौट गरेर प्रदेश सरकारले सम्भव भए जति यहीँ नै रोजगारी लगायत अन्य व्यवस्थापन गर्ने भनेर प्रदेश सरकार लागिरहेको छ र त्यो आधारमा हामी अगाडि बढ्छौँ र मलाई लाग्छ यो वर्ष हामीले धेरै मान्छेलाई रोजगारी दिन सक्ने परिस्थिति छ। त्यो थायी रोजगारी नहुन सक्छ, अस्थायी खालको रोजगारी भए पनि व्यावसायिक भए पनि त्यो कुराहरूलाई हामी अगाडि सार्छौँ र बजेटमा आइसकेको छ, अब कार्यक्रममा अगाडि सारेर अगाडि बढ्ने तयारीमा छ।
देशमा तीन तह सरकार निर्माणपछि बेरोजगार अन्त्य हुने आशामा रहेका नेपालीहरू पुनः कामका लागि भारत जानु बाध्यता बनेको छ। सरकारले स्वदेशमै रोजगारी सिर्जना गर्ने कुरा बताइरहँदा दैनिक हजारौं सुदूरपश्चिमेलीहरू रोजगारीको सिलसिलामा भारत जानु बाध्यता भएको छ। त्यसैले यसप्रति सरकार कहिले गम्भीर हुने? सरकारले समयमै सोच्न जरुरी देखिन्छ।